अब यसो कि नाक बन्द भएको बच्चामा होइन, हजुरले यो थोपा मात्रै हालेर नि एकदम नाक खुल्दैन कि।
हजुर। हजुर।
अब अहिले बजारमा त त्यो नाक सक्सन गर्ने कुराहरू त पाउँछ, तर त्योभन्दा घरमै भएको चाहिँ यो कपासलाई यसरी हेर्नु न, बत्ती काते जस्तो बनायो होइन हामीले होइन।
पाउँछ। हजुर। बनाउनु। हजुर।
अब यसलाई बत्ती काते जस्तो गरेपछि के गर्ने भन्दा नाकमा यसरी बिस्तारै यसो गर्दै नाकको प्वालमा अब रोटेट गर्दै घुमाउँदै पठाउने, भित्र आफै जान्छ।
हजुर।
कतिमा के पनि गर्नु मिल्छ भने हजुरले अलिकति मनतातो पानीमा अलिकति नुन राखिदिने, नुन राखेपछि यसलाई चोप्ने अनि यसलाई निचोर्ने के।
नुन राख्ने। हजुर।
अब त्यसले के गर्छ, सिँगानहरू राम्रो ल्याउँछ। अब यो गरेपछि एउटा हातले यहाँ राख्ने, यहाँ हेर्नु यसरी यसो गरेर अलिअलि हात छेउ पनि गर्छन्, हात यसो होल्ड गर्नु, हात यसो समाउनु, अनि त्यसपछि गर्दै यसो गर्दै सफा गर्ने।
हजुर। हजुर।
हेर्नु अलि मानेन यो, तर गर्ने के छ, यस्तो भयो, यस्तो गर्दै जाने के, यसो गर्दै जाने।
हजुर। घुमाउँदै लाने।
अझ यसलाई अलिक बाक्लो बनायो भने चाहिँ यसको ठुलो छ नि त शरीर होइन।
हजुर।
अनि यो भयो होइन, यो यस्तो गर्दै जाने, यस्तो गर्दै हेर्नु न, धकेल्ने होइन ल, घुमाउने, घुमाउँदै जाने।
हजुर।
हजुर भयो भयो मेरो सानो। अब अलि अप्ठ्यारो मान्छ, आत्तिनु हुँदैन। अब यसो गर्ने होइन, हेर्नु रोटेट गऱ्यो नि, अनि हेर्नु यसरी आउँछ, भित्रसम्म पठायो भने यसले सबै सिगानहरू यसरी तानेर ल्याउँछ।
हजुर।
यसरी सफा गर्नु होला, हुन्छ।
हजुर।